सरप्राइज भिडियो बनाउन गइरहेको छु गाइस, होइन? हामी चाहिँ अहिले जाँदैछौँ। दादा, यहाँदेखि सिधा जाँदा हुन्छ त? चलिरहेछन् ओमनमा बिजी लाइफ, ड्युटी गऱ्यो दिनभरि, आयो बेलुका। अहिले स्टार्टिङ गरेको मेरो सानो अनलाइन बिजनेस ह्यान्डमेड फ्लावरको बिजनेस। यो त पानी पनि मिसाएको हुन्छ होला, होइन? ठुलो रहेछ। गरेर तिम्रो पार्सल तल आइसक्यो।
चिप्लिन्छ, चिप्लिन्छ है।
यार, मेरो स्याटरडे डेलिभरी गर्नुपर्ने छ। Guys, hello, welcome back to my another YouTube video. So आजको भिडियो चाहिँ धेरै नै इन्ट्रेस्टिङ हुनेछ ल। यो चाहिँ मेरो फर्स्ट टाइम हो। अनि त्यही हो, आज चाहिँ मैले एउटा सरप्राइज भिडियो बनाउन गइरहेको छु गाइस, होइन? उहाँ बहिनी आउनु भएको चाहिँ यता कति 4-5 महिना, 5-6 महिना समथिङ भएछ ओमन आउनु भएको। अनि त्यो कारणले गर्दाखेरि चाहिँ उहाँलाई एउटा फ्लावर अनि एउटा केक लगिदिने उहाँहरूको अर्डर आएको कारणले गर्दाखेरि चाहिँ म आज जाँदैछु त्यो बहिनीलाई सरप्राइज दिन, जुन फ्लावरको बुके चाहिँ मेरै हातबाट बनाएको ल गाइज, ह्यान्डमेड। सो अहिले चाहिँ जाँदैछु म, अहिले गाडीमा छु। हामी चाहिँ अब उतै बाटोमै केकहरू चाहिँ किनेछौँ, अरू सबै सामानहरू चाहिँ मैले ल्याइसकेको छु। अनि त्यो बहिनीलाई थाहा छैन कि म आउँदैछु भनेर, चिनजान चाहिँ छ तर अब उसलाई थाहा छैन। मैले भनेको छु कि उसको सामान पनि थोरै मैले दिनुपर्ने छ। अनि अस्ति नै हामीले अनलाइन अर्डर गरेको थियो। सो अनि उसलाई भनेको छु मैले ट्याक्सीमा पठाउँदैछु भनेर हो। अनि अब डाइरेक्ट जान्छु। उसको छुट्टी चाहिँ 10 बजी हुन्छ अरे, मेरो चाहिँ आज 8 बजी छुट्टी आएर सबै रेडी गरेर अहिले म जाँदैछु। अनि ओमनमा चाहिँ अहिले धेरै राम्रो चिसो चिसो मौसम छ है गाइजहरू। बाई बाई अहिलेको लागि। हामी चाहिँ अहिले जाँदैछौँ। दादा, यहाँदेखि सिधा जाँदा हुन्छ त? यहाँदेखि सिधा अँ, डाइरेक्ट पुग्छ।
जानुहुन्छ?
यो त माथि गयो अनि जाँदैछौँ, बाटोमा छौँ। ल गाइज, अहिले हामी बाटो छौँ, अब उतै गएर देखाउँछौँ के के छ। त्यो कारणले गर्दा अनि फेरि एउटा रोजको फ्लावर पनि मेरो यहाँनिर सिग्नलमा के अरे डेलिभरी पनि गर्नु छ। गाइज, एकदम बिजी छ, लाइफ चलिरहेछ ओमनमा। बिजी लाइफ, ड्युटी गऱ्यो दिनभरि, आयो बेलुका। अहिले स्टार्टिङ गरेको मेरो सानो अनलाइन बिजनेस ह्यान्डमेड फ्लावरको बिजनेस हो। अहिलेसम्म सबैले मलाई साथ सपोर्ट दिइरहनु भएछ, त्यही खुसी छ। अब एकैचोटि उता जान्छौँ अनि देखाउँछौँ है हजुरहरूलाई। अहिलेको लागि चाहिँ बाई बाई भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो झर्ना छ नि। यसलाई चाहिँ भन्छ कुरुमको झर्ना अरे, कुरुम झर्ना के हो। अहिले चाहिँ जाँदैछौँ हामी। सो गाइस, हामी चाहिँ अहिले यहाँनिर जाममा छौँ हो। अनि म चाहिँ छु यता। कस्तो देखिरहेको? म पो पुरै एक्साइटेड भइरहेको छु। मलाई बर्थडेमा मलाई पनि यसरी कसैलाई सरप्राइज त मैले फर्स्ट टाइम दिँदैछु कि, त्यही भएर मलाई पुरा एक्साइटेड लागिरहेछ। अहिले चाहिँ हामी यहाँनिर जाँदैछौँ बाटोमा। हामी चाहिँ अहिले जाँदैछौँ अनि हामीले प्लान गऱ्यौँ कि हामी
कफी सप भनेर।
ए, यही हो दाइ?
कफी सप येल्लो कलरमा।
अँ, ए, त्यही पो हो। ए, अनि हामीले त दाइसँग यता यहाँनिर प्लान गऱ्यौँ कि हामी चाहिँ मोमो खाएर जाने भनेर। सो अहिले कता?
उता जाने है? कि मोमो खाने पहिला?
पहिला मोमो खाऊँ न त। मोमो खाऊँ, अनि त्यसरी जाउँ क्या ठ्याक्क, किनभने उसको पनि 10 बजी छुट्टी हुन्छ नि त। यहाँदेखि त 20 मिनट मात्र रहेछ यहाँदेखि उसको रुम पुग्न। अनि 10 बजी छुट्टी हुन्छ, अहिले त छुट्टी हुँदैन नि त उसको। अँ, पहिला मोमो खाऊँ। अनि दाइ र मैले प्लान गऱ्यौँ कि हामी सुरुमा मोमो खानेछौँ, अनि त्यसपछि सिधै जानेछौँ बुनुलाई सरप्राइज दिन। जान्छौँ कि बुनुलाई सरप्राइज दिन। म कस्तो एक्साइटेड भइरहेको छु गाइस, मलाई पनि कसैले मेरो बर्थडेमा यसरी सरप्राइज दिएन, झन् म कस्तो खुसी हुन्छु होला। अनि यो चाहिँ मेरो फर्स्ट टाइम हुँदैछ गाइज, होइन, कसैलाई सरप्राइज यदि दिइरहेको छु। अहिले चाहिँ अब गएर मैले सबै फ्लावरहरू यस्तो बनाइसकेको, बनाएको छु बुकेहरू अलरेडी। अनि त्यसपछि अब केकहरू किन्नु पर्ने छ, अनि जान्छौँ अब मोमो खाएर। कोकोनट वाटर दादाले अर्डर गरेछ भएको छ। सो।
हामी चाहिँ खाने पिउने छौँ। दादा लिनुहोस् ल।
लिनु, तपाईँले लिनु।
म यो सानो लिन्छु के, सानो।
ठुलो। यो ठुलोमा।
यो त पानी पनि मिसाएको हुन्छ होला, होइन?
होइन होइन, यो ओरिजिनल हो।
ओरिजिनल?
अँ, ओरिजिनल त हो नि त अनि।
ए।
यो इन्डियाको र यहीँ ओमानको सलालाको पनि हुन्छ। यो इन्डियाको फुलमा बनाइन्छ।
नाइ दाइ, म आफै बनाउँछु। ओके, सो हाम्रो खाना चाहिँ आइसक्यो। दादाले चाहिँ फ्राई राइस, यस्तो मोमो, म चाहिँ यहाँनिर चिल्ली मोमो खाँदैछु। खाऊँ न दाइ।
ल, हुन्छ है।
खोइ त स्पुन?
सुरु गरौँ। र पार्सल गरिदिनु होला। फिल्म।
तातो होला है।
म त यो खानु न अलिअलि।
नाइ दाइ, म फ्राई राइस जहिले माम खाइरहेको उता। यो चाहिँ थोरै
यो पनि तातो।
हुन्छ दाइ। यहाँ चाहिँ चिकनको आइटम मात्र रहेछ है बेसी। चिकनको मोमो मात्र पाउने रहेछ यहाँ चाहिँ। चिकन मोमो मात्र।
बफ मोमो पाउँछ? छैन, खाँदैन होला यहाँ नि, इन्डियन हो नि त।
मिठो छ। ल, अहिलेको लागि चाहिँ बाई बाई। सो हामीले चाहिँ टन्न खाएर अब जान लागेको, बहिनीलाई पनि एक प्लेट लगिदिन लागेको। मिठो त मिठो मिठो मिठो। यो चाहिँ अल्खुवेरमा रहेछ है, अल्खुवेरको ब्रिज के भन्छ, यो सिग्नलनेरि रहेछ है, कफी सप मिठो छ। बढी चाहिँ यहाँ चिकन आइटमहरू पाउने रहेछ। सो गाइस, हामी चाहिँ आधी बाटोमा आइपुग्यौँ। खाजासाजा खाएर के किन्ने भनेको किन्न पाएको छैन, कहाँ किन्ने हो। अहिले चाहिँ यता छौँ, यता छौँ। म पो पुरै एक्साइटेड भएर आज बहिनीलाई सरप्राइज दिन जाँदैछु। हो गाइस, केकहरू किनिसक्यो यहाँनिर, केकहरू सबै किनिसक्यो, अब जाने हो। Let's go दाइ। यो पनि ठुलै रहेछ, ठुलो रहेछ। अब बहिनीको घर आइपुग्न लाग्यो पुरा। गाइज, दादा त्यता हुनुहुन्छ। मलाई पो पुरा एक्साइटेड लागिरहेको छ हौ, आज बहिनीलाई सरप्राइज दिन गएको। म पो पुरा खुस, कस्तो हुन्छ होला जस्तो सोच्ने क्या। मेरो माइकको त उनी हराएरै अब आवाज चाहिँ कस्तो आउँछ थाहा छैन हो। जान्छौँ। ल, उसको गिफ्ट चाहिँ यहाँनिर छ। सो प्रिया बहिनीको केक चाहिँ यहाँ प्लान बनाउँदैछौँ कि अब तल पुगेपछि दाईको नम्बरबाट चाहिँ कल गरेर तिम्रो पार्सल तल आइसकेको बहिनी भनेर लगाउने, अरबिक बनेर क्या, इङ्ग्लिसहरू भनेर लगाउने। अनि म पनि म्यासेज गर्छु वाट्सएपमा, मैले बहिनीको सामानहरू थोरै यहाँनिर पठाइदिनु पर्ने छ नि त, अनि बहिनी तिम्रो सामान तल आइसकेको छ जाऊ त भन्छु। अनि दादाले पनि कल गर्नुहुन्छ। त्यसपछि चाहिँ अनि बुनुलाई सरप्राइज हुन्छ guys. This is my first time है सरप्राइज भिडियो। यदि तपाईँहरूलाई पनि यस्तै गर्नु मन छ भने प्लिज गाइज, मलाई चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्नुहोस् है, अल्बिना राईलाई। अब बहिनीको जस्ट 2 मिनट लेफ्ट छ गाइज, त्यसपछि चाहिँ आइपुग्यो उसको। ऊ चाहिँ यो अनन्त सप भन्ने ठाउँमा बस्छ। अनि होइन, लोकेसन सेन्ड गरी मागेर चाहिँ हामी आउँदैछौँ, क्यान्डल बालेर रेडी गर्दैछौँ।
यहीँ क्रिकेट खेल्छ के हो?
कहाँ दाइ?
नेपालीहरू पहिला।
खेल्छ त, अनि क्रिकेटहरूको पनि ऊ हुन्छ दाइ।
अस्ति आएको यहीँ हो।
मलाई थाहा छैन दाइ त्यो त।
तपाईँहरू गएको थियो?
म त गएन। अस्ति नै त अल अमराथमा त क्रिकेट थियो नि, त्यो त अल अमराथमा उता। यो चाहिँ अनन्त सप। यहाँनिर मस्जिद पनि रहेछ है। दाजुसँग कुरा गर्दै गर्दै हामी आइपुग्यौँ। यो के मार्केट पनि रहेछ यहाँनिर, तर यसमा सुपर मार्केट स्मल, त्यसमा त पाउँदैन थियो होला केकहरू। ठिकै छ, हामी लुलुमा गएर होइन ल्यायौँ। 1 मिनट लेफ्ट, 1 मिनट लेफ्ट हो गाइज। यही हो के घर? यही होला है दाइ? कहाँ हो? अलिकति अँ, माथि होला, माथि।
माथि होला है। माथि है।
किनभने घरकै दादा पनि त सरप्राइज दिन त। दादा, भिडियो खिचिदिनु ल तपाईँ। मैले यो केक र क्यान्डल लिएर म पो पुरै एक्साइटेड भएर केही छैन गाइस।
उसको भोलि बहिनीको बर्थडे। बर्थडे भनेको जहिले पनि स्पेसलै हुन्छ नि त, त्यही भएर मेरो पनि बर्थडे आउन लागिरहेछ है गाइज।
कहिले हो?
डिसेम्बरमै हो दाइ, यही महिनामा हो। डिसेम्बरै हो नि त यो त, अब आउँदैछ।
डिसेम्बरमा क्रिसमस पनि भयो, बर्थडे पनि।
त्यही भएर डिसेम्बर चाहिँ लकी मन्थ हो मेरो लागि। आइपुग्यो। अँ, यही बिल्डिङ हो दाइ, यहाँ राख्नु त। गाइस, पहिला सुरुमा चाहिँ यहाँनिर क्यान्डलहरू रेडी गर्नु पर्यो। मेरो ननिक्दैन नि यता केकको चाहिँ बढी फोकस। अब बहिनीलाई यो रेडी ल।
खिचौँ, स्टार्ट गरौँ।
स्टार्टै छ दाइ, मैले गरेर दिएछु। मैले यहाँनिर लाइटर पनि लिएर आएको छु घरबाट। यो चाहिँ मेरो अब काम गर्दाखेरि चलाउने लाइटर लिएर आएको थिएँ। फेरि खतरा छ लाइटर पनि, यहाँनिर गर्नुभन्दा कम छैन। यस्तो सरप्राइज त लक्की मान्छेहरूले मात्रै पाउँछ। त्यो लक्की मान्छेमा यहाँ मेरो बहिनी पनि पर्ने रहेछ है। उहाँको दिदीले चाहिँ मेसेज गरेर, दिदी भेनाजुहरूले चाहिँ मेसेज गरेर मैले भिडियो बनाएको हेर बहिनी होइन, तिम्रो लागि स्पेसल भनेर माया तिम्रो परिवारले चाहिँ, फ्यामिलीले चाहिँ एकदम मिस गरेर चाहिँ तिम्रो बर्थडे स्पेसल बनाउनुको लागि चाहिँ मलाई मेसेज गर्नुभयो। त्यही भएर म आएको छु है त। ल यति हो दादा है, कल गर्नु त दादा, तपाईँकोबाट कल गर्नुभएछ। मैले कस्तो दाइले कल गर्नु भएको चाहिँ बिर्सेँ कि। ल त दाइ, म बाहिर जान्छु, बाहिर जाउँ ल। अब उहाँ आउँछ नि त। यो अहिले मिलामै। ल क्यान्डल मार्न दाइ, आउन छिटो। Happy birthday to you बुनु। ल यो त यार एकछिनै यहाँ राखौँ ल।
ल ल।
दादा।
चिप्लिन्छ, चिप्लिँदैछ है, चिप्लिँदैछ।
मेरो बुनुलाई केक ल। यो चाहिँ फेरि मैले स्पेसल तिम्रो दिदी भेनाजुले है, यो चाहिँ।
फेरि हान्नु, हान्नु।
दिदी भेना?
अँ, नेपालबाट। हो? अँ, उहाँहरूले भन्नुभयो नि ल। बुनुलाई सरप्राइज दिएको गाइस। फर्स्ट मेरो भिडियो हो ल यो, सरप्राइज गयो ल। प्रिपेयर गर्दै थियो कि।
म त कहिले आउँछ।
अनि यो पनि। यो है, पूजा भाउजूले चुज गर्नुभएको हो तिम्रो लागि ल।
Thank you so much.
Welcome.
ल यति हो।
Wish you happy birthday.
अनि कस्तो लाग्यो त? ए, ओ मनाएको कति भयो अरे तिमी?
5 महिना।
5 महिना आएर के अरे, एकदम लकी मान्छेहरूले मात्रै यस्तो पाउँछ सरप्राइज। ल, welcome, happy birthday. अहिले नेपालको त 12 भइसक्यो नि, यता पो त 10, 11 भइसक्यो। ल यति हो।
Thank you.
ल यति हो गाइज आजको मेरो भिडियो चाहिँ। Thank you so much दाइ।
दिदी।
ल दिदी अनि के अरे बहिनीले पनि रे है, बहिनी।
बेना बहिनी?
अँ, उपेन्द्रको बहिनी।
तिनै सबैजनालाई।
ल।
Thank you so much.
Guys यति हो। Happy birthday to you Priya.
म चाहिँ कुरेर बसेको के कति बेला आउँछ भनेर। म त ट्याक्सीमै पठाइदिनु भएछ।
ट्याक्सीमै त हो।
दिदीले मलाई प्र्याङ्क हान्नुभयो आज।
कसरी प्र्याङ्क चाहिँ भयो?
फोनै आएको छैन बहिनी अरे मलाई मेसेज गरेर।
ए अँ, त्यसो त भन्नु पर्यो नि त होइन। फोन होइन रहेछ नि। कति नम्बरमा हो?
भएर फर्स्ट फ्लोरमा।
त्यसो त होस् होस् दाइ, छोडिदिनु पुग्दैन। अनि त्यति त भन्नु पर्यो नि त नि। बुनु अनि फोन आयो कि आएन भने फेरि तिमीलाई अनि सफा गर्ने बाटो भइहाल्छ नि।
एक्सपेक्टै गरेको थिइनँ।
त्यही हो त, एक्सपेक्ट गरेको नगरेको कुराहरू त हुन्छ त। अब जाँदैछ एकछिन बस्ने अनि त्यसपछि गइहाल्ने अन्त। ल। To you. Happy birthday, happy birthday to you. यहाँ छ नि। अँ, टन्नै छ त, अघि त अलिकति मात्रै हालेको नि त।
Birthday, happy birthday to you.
ल,
Thank you दिदी, म त बर्थडे बर्थडे भन्दै थिएँ, भोलि बर्थडे भनेको।
ल, यस्तै भयो आजको हाम्रो बोल्नुको। ल, ए उल्टो भयो। Happy birthday. विदेशमा यस्तै हुन्छ गाइस, के गर्नु।
Thank you so एक्सपेक्टै गरेको थिएन कि म त।
ल ल।
Thank you.
सुतेसम्म अहिले त नेपालमा दिदीहरू त। ल।
सरप्राइजै सरप्राइज पाइरहेको छु मैले।
किन, के भएर अरू पनि पायो? के पायो?
त्यही उसमा उताबाट, नेपालबाटै।
ए ल ल, बाई बाई। यति हो आजको भिडियो चाहिँ। ल, ए once again happy birthday.
Happy birthday बहिनी है।
ल बाई, अब हामी जान्छौँ। यता पार्कै छ, मान्छे पुरा बसिरहेको छ अहिलेसम्म।
अहिले त मान्छे टन्नै हुन्छ विन्टरमा।
सो हामी चाहिँ फर्किँदैछौँ अब, 10 मिनट बाँकी छ। मल अफ ओमनमा आइपुग्यौँ। अहिले चाहिँ छिटो आइपुग्यो। अघि चाहिँ हामीले त्यो जानुपर्ने थियो नि त, त्यही भएर त्यो उहरू डिरेक्सनहरू हेर्दै हेर्दै जाँदाखेरि अलिक ढिलो भयो। अहिले चाहिँ हामी आइपुग्यौँ। अब एउटा ठाउँमा एउटा फ्लावर दिएर जानुपर्ने छ। भोलि ड्युटी छ। आजको भिडियो यस्तो भइहाल्यो गाइज। यहाँनिर हेर्नु त, ऊ त मस्काट लेखेको छ नि, ऊ पर देखिरहेको छ नि मस्काट ऊ। त्यसमा कस्तो राम्रो लाइटिङ थियो बाटोको, अहिले हटायो कि हो। पहिला त्यो माथि डाँडामा गएर हेर्न मिल्थ्यो, अहिले बाटो रोकेको छ अरे भन्छ। त्यहाँनिर माथि गएर ए मान्छेहरू पनि क्याम्पिङ गरिरहेछ यहाँनिर। ए, अहिले राम्रो वेदर भएर है, यस्तो डाँडामा पनि मान्छेहरू गइरहेछ। यसलाई भन्छ बौसर, बौसर भन्छ। ए हामी पहिला त्यता पो आएको थियौँ त हामी पनि एकचोटि बार्बिक्यू गर्न। ओके, यता पो रहेछ त यो बाटो त। के भएर ब्लर भइरहेको रहेछ। गाइज, यहाँनिर फ्लावर दिएँ। त्यसपछि चाहिँ दाइले मलाई यहाँनिर रुम छोडिदिनु भयो। अनि हामी चाहिँ कफी खाँदै आयौँ दाजु बहिनी। अब गएर मेरो फेरि फ्लावर बनाउनु पर्ने छ गाइज। यति बिजी भयो नि लाइफमा होइन, यति बिजी भयो भनेर कि फेरि गएर फ्लावर बनाउनु पर्छ बुके यार, मेरो स्याटरडे डेलिभरी गर्नुपर्ने छ। के गर्नु, बिजी नै भएको राम्रो हो होइन त गाइस? के भन्नु है, तपाईँहरूलाई कस्तो लाग्छ? दिनभरि आज पनि पुरा कस्टमर थियो, त्यो बुनुको बर्थडेको सरप्राइज दिन गयो आयो दादालाई भनेर। त्यसपछि अब रुम जाँदैछु, अब गएर फेरि फ्लावर बुके बनाउनु पर्ने छ। चारवटा पो छ त अर्डर पनि। अनि सबैजना thank you so much, सबैले माया गरिदिइरहनु भएको छ है, त्यही खुसी छु। आजको भिडियो चाहिँ यति, बाई बाई।